साथीहरू, सम्मानित प्रधानमन्त्री बालेन शाहको तर्फबाट राष्ट्रिय सभालाई सम्बोधन गर्दै कानुन मन्त्री सोबिता गौतमले आफ्नो दमदार भनाइ राख्नु भएको छ। राष्ट्रिय सभाका बुढाखाडालाई मजाले आफ्नो भनाइ मार्फत सम्झाउनु भएको छ। भिडियो मैले यहाँनिर पुरा राखिदिएको छु, एकदम भनाइ दमदार छ। भिडियो पुरा हेर्नुहोला अनि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा गर्नुहोला अनि भिडियोलाई सक्दो सेयर गर्नुहोला है साथीहरू। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा फलो सब्सक्राइब गर्न नबिर्स्नुहोला। आउनुहोस् एकैछिन कानुन मन्त्री सोबिता गौतमजीको यो दमदार भनाइलाई सुनौ साथीहरू।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, नेपाली जनताले देखेको यो समृद्धिको सपना निकै फराकिलो छ। अब यो समृद्धिको सपनाका आयामहरू निकै बृहत हुने र त्यसको एउटा पाटो चाहिँ पूर्वाधार निर्माणका कार्यहरू छिटो गतिमा होस् भन्ने छ। नेपाली जनताले अहिले जुन किसिमको आक्रोश, असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ नेपाली समाजमा, ती धेरै विषयहरूसँग सम्बन्धित छन्। तीमध्ये एउटा पाटो भनेको चाहिँ हाम्रा पूर्वाधार आयोजनाहरू समयमै सम्पन्न नहुनु पनि हो। त्यो एक प्रकारले कन्स्ट्रक्सन इरिटेसन चाहिँ जनताहरूमा देखिराखेको छ। अब यो मूलभूत रूपमा किन हाम्रा सार्वजनिक आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुँदैनन् भनेर हेर्दाखेरि धेरै विषयवस्तुहरू छन्, धेरै कम्पोनेन्टहरूसँग जोडिएका विषयवस्तुहरू छन् जसमा हामीले कानुनी सुधारहरू गर्नुपर्ने थियो। यो त हाम्रो गलत अभ्यासलाई चाहिँ निरुत्साहित गर्ने र निर्माण कार्यलाई चाहिँ गुणस्तरीय र समयमै सम्पन्न गराउनको लागि चाहिँ के के कानुनी प्रावधानहरू आवश्यक पर्छ त्यसकै फ्रेमभित्र रहेर हामीले अहिले विधेयक प्रस्ताव गरेका छौँ। यो निकै लामो गृह कार्य पनि हो, प्रधानमन्त्री कार्यालयले धेरै समयदेखि गरिराखेका पनि थियो। त्यसकारणले गर्दाखेरि यहाँ उठेका विषयवस्तुहरू सैद्धान्तिक रूपमा ऐनमा राख्न पर्ने विषयवस्तु छन् भनेदेखि त्यसमा हामी खुल्ला नै छौँ। यहाँहरूलाई थाहा नै छ, हामीले यसपटक चाहिँ ढिला गर्ने, ढिलासुस्ती गर्ने अनि दिएको पेस्कीलाई दुरुपयोग गर्ने, जहाँ जहाँ यो सार्वजनिक खरिदसँग जोडिएका स्टेक होल्डर्सहरू हुनुहुन्छ, जहाँ जहाँ जसले दुरुपयोग गर्छ, ढिलासुस्ती गर्छ, सबैलाई कारवाहीको दायरामा लिएर आउने, समयमै सम्पन्न गर्ने, समयभन्दा अगाडि नै सम्पन्न गर्नेहरूलाई चाहिँ पुरस्कृत गर्ने त्यो मोडेलमा हामी काम गर्न खोजिराखेका छौँ। यी प्रावधानहरू राखिरहेको छौँ, यहाँहरूलाई थाहा नै छ। विशेष गरी अब यो ऐनमा चाहिँ सार्वजनिक स्रोतको मितव्ययी प्रयोग अनि प्रतिस्पर्धा, पारदर्शिता, जवाफदेहिता, यी सबै चाहिँ पारदर्शिताको कसीमा हुनुपर्छ भन्ने मात्रै हाम्रो उद्देश्य छ। अब अरू चाहिँ यहाँहरूको संशोधन 72 घन्टा खुल्ला भइसकेपछि जे पर्छ त्यसमा हामी खुल्ला छलफल गरेर ग्रहण योग्य विषयवस्तुहरू छन् भनेदेखि सरकारले बिना पूर्वाग्रह ग्रहण गर्छ भन्ने सन्देश यहाँ राख्दै म बहुप्रतीक्षित विधेयक हो भनेर यहाँहरूले नै स्वीकार गरिसक्नु भएको विषय छ। सार्वजनिक खरिदसँग जोडिएको धेरै कानुनहरू चाहिँ जटिल भएको, निकै सङ्कीर्ण भएको कारणले गर्दाखेरि पूर्वाधार आयोजनाका कामहरू हामीले चाहँदा चाहँदै पनि सबैले, म मान्यज्यूहरूलाई यति आग्रह गर्न चाहन्छु, यति निवेदन गर्न चाहन्छु, हिजोको दिनमा यहाँहरूले पनि सरकार बनाउँदै गर्दाखेरि यहाँहरूकै साथीभाइहरू पनि मन्त्री हुनुभयो, कति यहाँहरू पनि मन्त्री हुनुभयो होला, त्यतिखेर यहाँहरूको नियतमाथि मेरो प्रश्न छैन, तर यहाँहरूले चाहँदाखेरि पनि कति काम नभएका कुराहरू यहाँहरूलाई थाहा छ। तिनै गाँठो फुकाउनको लागि आजको यो सरकारले के गर्ने त भन्दाखेरि प्रयत्न गर्नको लागि अब कानुन यहाँहरूले भनेको जस्तो स्वाभाविक हिसाबले विधेयकको रूपमा ल्याउँदाखेरि पनि हुन्थ्यो, त्यो गर्न पनि सकिन्थ्यो, तर समयका हिसाबले छिट्टै गाँठो फुकाइहालौँ न त भनेर अध्यादेश मार्फत ल्याउने सरकारको चाहिँ उद्देश्य रह्यो तत्कालीन अवस्थामा। यो गाँठो जति जटिल छ यसलाई चाहिँ हामीलाई समयमा काम गर्न दिँदैन, त्यही भएर यसलाई चाहिँ संशोधन गरौँ भनेर अध्यादेश मार्फत लिएर आइयो। यसमा राजनैतिक विषयवस्तु केही पनि छैन, यसमा आग्रह पूर्वाग्रह केही छैन, नितान्त प्राविधिक विषयवस्तु भएको कारणले गर्दाखेरि यसलाई उत्कृष्ट कसरी बनाउने भन्नेमा हामी केन्द्रित छौँ। संशोधनको विषयमा यहाँहरूले जे जति संशोधन राख्नुहुन्छ ती विषयमा हामी खुला भएर छलफल गर्छौँ, सरकार खुला छ भन्ने कुरा पनि म आज स्पष्ट सन्देश दिन चाहन्छु। विशेष गरी अब यो समय, बजेट र गुणस्तरका पक्षहरूमा विभिन्न समस्याहरू छन्, ती समस्याहरूमा हामीले बृहत रूपमा छलफल गर्न सक्छौँ। यहाँ मान्यज्यूहरूले केही विषयवस्तुहरू चाहिँ सैद्धान्तिक विषयवस्तुहरू हामीले ऐनमा राख्ने हो, तर सिद्धान्तभन्दा भनौँ अलिकति प्राविधिक प्रकृतिका अथवा चाहिँ प्रक्रियासँग सम्बन्धित विषयहरू त हामीले प्रत्यायोजित विधानमा पनि राख्न सक्छौँ। जस्तो अब यो चाहिँ यो एसबिडीमा, स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा, इपिजी इजिपी गाइडलाइनमा, अनि अब कन्ट्र्याक्ट कन्डिसनहरूमा हामीले स्पष्ट पार्न सकिने कुराहरू पनि छन्। अब यो एनसिबी कुनमा गर्ने, आइसिबी कुनमा गर्ने भन्ने लगायतका कुराहरू पनि छन्। अनि यो पिपिएमओ पोर्टल पनि मान्य नरबहादुर विष्टले उठाउनु भएको थियो, जस्तो अघि उठाउनु भएको थियो, पिपिएमओ पोर्टल पनि स्तर उन्नति गर्न जरुरी छ भन्नुभएको छ, यो पनि हामी गर्न सक्छौँ। जेबी गर्दाखेरि अब कसले के गर्ने लगायतका यी प्रोसिड्युरल कुराहरू छन्, हामीले विधायन प्रत्यायोजित विधायनमा चाहिँ मजाले समेट्न सकिने विषयवस्तुहरू छन् जस्तो मलाई लाग्छ। र अब सैद्धान्तिक विषयवस्तुहरूमा केही कुरा राख्नै पर्नेछ, केही कुराले गर्दाखेरि सार्वजनिक खरिद ऐन चाहिँ नि अव्यवहारिक हुन्छ जस्तो यहाँहरूलाई लाग्छ भनेदेखि ती विषयमा संशोधन गर्नको लागि हामी खुला पनि छौँ। सुझावसहित प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा आएको छ, यहाँहरूले पनि हेरेर मजाले संशोधनहरू राख्न सक्नुहुन्छ। खुला बहस गरौँ, यो राजनैतिक विषयवस्तु नभएको र प्राविधिक विषयवस्तु भएको कारणले यसमा हामीले कसैले पनि सानो मन गर्नुपर्ने कुरा केही पनि छैन। म मान्यज्यूहरूलाई यति निवेदन गर्न चाहन्छु।